नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तुता सनिशा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले खाडी मुलुकमा घरेलु कामदार पठाउने कार्य पूर्ण रूपमा बन्द गर्न सरकारलाई निर्देशन दिएको छ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सभापति प्रभु शाहको नेतृत्वको टोलीले खाडीका विभिन्न मुलुकको स्थलगत भ्रमण गरेर स्वदेश फर्किएपछि गत आइतबार बसेको समितिको बैठकले उक्त निर्देशन दिएको हो। समितिको बैठकमा सभापति शाहले नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा छिमेकी मुलुकका विमानस्थलबाट अवैध रूपमा पुर्याइएका नेपाली महिलाको अवस्था अमानवीय र कतिपय अवस्थामा राष्ट्रिय अस्मितामा समेत आँच पुग्ने स्थिति रहेकोले सम्बन्धित मुलुकले घरेलु कामदार सम्बन्धी ठोस कानून नबनाउँदासम्म र नेपालसँग द्विपक्षीय श्रम सम्झौता नगर्दासम्म घरेलु कामदार पठाउन नहुने बताउनुभयो। नेपाल सरकारले 2 वर्ष अघि नै घरेलु कामदार सम्बन्धी निर्देशिका 2072 जारी गर्दै संस्थागत रूपमा खाडी मुलुकमा घरेलु कामदार पठाउन पाउने व्यवस्था गरेको थियो। सोही निर्देशिका अनुसार खाडी मुलुकको युएईले निर्देशिकामा उल्लेखित प्रक्रिया अनुसार उक्त मुलुकका 10वटा एजेन्सीहरूसँग आवश्यक धरौटी प्रक्रिया सुरु गरेको थियो। पछिल्लो पटक खाडीको अर्को मुलुक कतारले प्रक्रिया सुरु गर्न थालेको थियो। समितिले परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतमाथि दूतावासलाई दबाब दिई प्रक्रियालाई अगाडि बढाउन लगाएको दावी गरेको छ। तर समिति बैठकमा परराष्ट्र मन्त्री डाक्टर महतले यस अगाडिकै सरकारका पालामा निर्देशिका बनेकाले आफूमाथि आरोप लगाउनुको औचित्य नरहने जिकिर गर्नुभयो। बैठकमा समितिका सदस्यहरूले खाडी मुलुकमा नेपाली कामदारहरूको यथास्थितिको बारेमा सरोकारवाला निकायले अनुगमन गर्नुका साथै गैर कानूनी ढंगबाट नेपाली कामदार पठाउने कार्यमा संलग्नको पहिचान गरी तत्काल कारबाही गर्न माग गर्नुभएको थियो। सांसद विनोद श्रेष्ठ, प्रेम नारायण शाह, राज्यलक्ष्मी देवी पाण्डे लगायतले पनि तत्काल घरेलु कामदार पठाउनु आवश्यक नरहेको धारणा राख्नुभयो। श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङ, मन्त्रालयका सचिव लक्ष्मण प्रसाद मैनाली, परराष्ट्र सचिव शंकरदास बैरागी, वैदेशिक रोजगार विभागका महानिर्देशक लगायतलाई आमन्त्रण गरिएको बैठकमा सांसदहरू पेम्बा लामा, पुष्कर आचार्य लगायतले भने घरेलु कामदार रोक लगाउनु भन्दा व्यवस्थित गर्नुपर्ने धारणा राख्नु भएको थियो। त्यस्तै समितिले सरकारले खाडी मुलुकमा नेपाली कामदार पठाउन प्रतिबन्ध लगाएको मितिदेखि हालसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय प्रमुख रहेका व्यक्तिहरू जुनसुकै जिम्मेवारीमा रहेको भए पनि निलम्बन गरी कानूनी कारबाही गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ भने वैदेशिक रोजगारीमा देखिएका समस्याको निरन्तर पहिचान र समस्या समाधान गर्न परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र श्रम तथा रोजगार मन्त्रालय सहितको संयुक्त स्थायी संयन्त्र तुरुन्त गठन गरी कार्य प्रारम्भ गर्न पनि नेपाल सरकार तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन गरेको छ। घरेलु कामदार सरोकार समाजले संस्थागत रूपमा घरेलु कामदार पठाउन रोक्ने व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको निर्देशनलाई अराजक र गैर जिम्मेवार निर्णयको संज्ञा दिएको छ। यसै हप्ता बसेको समितिको बैठकले खाडीका देशहरूसँग श्रम सम्झौता नभएसम्म मन्त्री परिषदबाट पारित घरेलु कामदार निर्देशिका कार्यान्वयन नगर्न सरकारलाई निर्देशन दिएको थियो। बुधबार राजधानीमा पत्रकार सम्मेलन गर्दै समाजले समितिको निर्णयले वैध रूपमा संस्थागत रूपमा जाने महिला कामदारलाई रोक्ने र तस्करी गर्ने समूहलाई लाभ पुग्ने बताएको छ। समाजले भनेको छ, अवैधानिक बाटोबाट असुरक्षित तरिकाले जाने अवस्थालाई प्रोत्साहन गरी अवैध ढंगले मानव तस्कर गर्नेलाई सशक्त कार्यवाही गर्ने सरकारको नीति हुनुपर्नेमा उल्टो कानूनी ढंगले काम गर्न प्रयत्नशील संस्थामाथि प्रहार हुने गरी निर्णय गरियो। पत्रकार सम्मेलनमा समाजका अध्यक्ष किशन प्रधानले भन्नुभयो, श्रम समितिको निर्णय गलत मनसायले आएको देखिन्छ। मन्त्री परिषदमा घरेलु कामदार सम्बन्धी निर्देशिकालाई व्यावहारिक बनाउन संशोधनको अवस्था रहेको बेला त्यसलाई अस्वीकृत गराई वैधानिक बाटो बन्द गराउने नियत रहेछ भन्ने प्रष्ट भयो।
निर्देशिका अनुसार कुवेत, ओमान, कतार स्थित नियोगहरूलाई स्थानीय एजेन्सीले सूचीकृत प्रक्रिया यथाशीघ्र अगाडि बढाउन र कार्यान्वयन गर्न अव्यावहारिक र जटिल प्रावधानलाई हटाउन प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयको मिति 2073 9/14 को निर्णय अनुसार लिखित निर्देशिकासँगै परराष्ट्र मन्त्री स्तरीय निर्णय गरी एजेन्सी सूचीकरणको प्रक्रिया अगाडि बढाउन परराष्ट्र मन्त्रालयले लिखित निर्देशिका सम्बन्धित नियोगहरूलाई दिए पनि कार्यान्वयन नगरेको हुँदा नियोगकै सुझाव बमोजिम कार्यान्वयन गर्न नसकिएको केही दफाहरू र म्याद थप गर्न संशोधन प्रस्ताव मन्त्री परिषदहरूमा रहेका अवस्थामा सो प्रस्तावलाई अस्वीकृत वा फेल गराई सदाका लागि वैधानिक तथा कानुनी बाटो बन्द गराउने गलत मनसायले श्रम समितिको निर्णय आएको देखिन्छ।
समाजका महासचिव डीबी तामाङले समितिको निर्देशनलाई प्रायोजित शब्द र नियोजित निर्णय भन्दै निर्देशनलाई उच्च तहको सरकारी षड्यन्त्रको संज्ञा दिनुभयो।
संस्थागत रूपमा जाँदाखेरि पूर्ण रूपले सेक्युरिटीको व्यवस्था छ। कामदार नफर्कुन्जेलसम्म पठाउने संस्था र रिसिभिङ एजेन्सीले चाहिँ जिम्मेवारी लिनुपर्छ र प्रत्येक 4 महिनामा कामदारको स्ट्याटस, उसले तलब पायो कि पाएन, खाना पायो कि पाएन, कस्तो बानी व्यवहार छ, सम्पूर्ण रिपोर्ट प्रत्येक 4 महिनामा चाहिँ कामदारको रिपोर्ट चाहिँ प्रतिवेदन चाहिँ दूतावास बुझाउनुपर्छ र हामीले चाहिँ वैदेशिक रोजगार विभागमा बुझाउनुपर्छ। भनेपछि यो त अहिले गैरकानुनी रूपले गएकाहरूको त त्यो गर्न सकिँदैन। एउटा मोबाइलको घरमा उनीहरूको अफिस चलेको हुन्छ, मोबाइल चाहिँ हरेक हप्ता फेर्छ, मान्छे गएर उहाँ जान्छ, उसको कमिसन पाइसकेपछि मोबाइल स्विच अफ गर्यो भने त सिद्धियो नि त, कहाँ खोज्न जाने? त्यसले गर्दा यो कामदारको सुरक्षाको लागि रोक्न सकियो राम्रो, तर रोक्न त सकिएन नि त, त्यो त देखियो नि त 2067 सालदेखि नै अहिलेसम्म त हेरियो नि त। त्यसले गर्दाखेरि यो जहाँ कन्टिन्यू रूपमा गइराखेको छ र रोक्न नसकिने अवस्था छ कि खुला सीमाना छ हाम्रो देशमा, रोक्न सकिँदैन कि क्लोज बोर्डर भएदेखि चाहिँ एउटा चाहिँ एयरपोर्ट रोक्दाखेरि रोक्न सकिने अवस्था हो। इन्डियाबाट त्यतिकै गएको छ, इन्डियाको चाहिँ सबभन्दा भोल्युममा चाहिँ नि दिल्ली, बनारसबाट त्यतिकै गएका छ। बनारसको भिडियो अहिले चाहिँ हामी दिल्लीको देखाउँछौँ, एउटै ग्रुपमा 32 जना एउटै फ्लाइटमा गएको छ। यो त कसैले रोकेर भने यहाँ बन्द गरेर दिल्ली खुल्छ, दिल्ली बन्द गरेर यहाँ खुल्छ, समस्या त यहाँनिर हो नि। दिल्ली र यहाँ बन्द गर्यो, त्यहाँबाट चाहिँ नि दिल्लीबाट कहाँ पुग्छ भन्दा श्रीलङ्का पुग्छ, श्रीलङ्का र दिल्ली र यहाँ बन्द भयो कहाँ पुग्छ भन्दाखेरि ब्याङ्कक पुग्छ, सिङ्गापुर पुग्छ, मलेसिया पुग्छ, इन्डोनेसिया पुग्छ, त्यहाँबाट चाहिँ फेरि चाहिँ खाडी मुलुक जान्छ। अनि यो रोक्ने अवस्था भएन कि हिजो पनि भएन र आज पनि भएन। त्यसले गर्दा त्यसलाई व्यवस्थित गर्नको लागि सरकारले यो निर्देशिका ल्याएको हो र हामी त्यो निर्देशिका अनुसार चाहिँ सूचीकृत भएका छौँ र त्यो अनुसार कामदार गयो भने सुरक्षित हुन्छ भन्ने मान्यता हो।
उहाँले भन्नुभयो, समितिको भ्रमण दलका सदस्यहरूले जति घरेलु कामदारलाई भेट्नुभयो ती सबै अवैध ढंगले लगिएका हुन्। कार्तिकबाट युएईमा मात्रै संस्थागत ढंगले 130 जना मात्रै पठाएका छौं। अहिलेसम्म संस्थागत रूपमा गएका घरेलु कामदार एकजना पनि समस्यामा परेका छैनन्।
2071 साल असोज 1 गतेसम्मको रेकर्ड अनुसार कुवेत मात्रै 54,440 जना चाहिँ नि भिसाको दूतावासले प्रमाणीकरण गरेको छ व्यक्तिगत स्वीकृतिको सिफारिस गर्दा। त्यसपछि पनि बन्द भइसकेपछि पनि कन्टिन्यू पर जाने मासिक 1000देखि 1200 चाहिँ जाने भएको र त्यो रोकिएन कि नरोकिएको हुँदाखेरि यसलाई संस्थागत पठाउने भनेर सबै कन्ट्री होइन, निर्देशिका अनुसार कुवेत जहाँ प्रत्येक महिना भोल्युममा जान्छ कि अहिले पनि जान्छ, प्रत्येक दिन 40 जनादेखि 50 जना, सिजनमा 60 जना, 70 जना, 80 जनासम्म, सरदर 1000देखि 1200 अहिले पनि गइरहेको छ डेली है। तपाईँलाई हामी चाहिँ भिडियो पनि यहाँ अहिले चाहिँ देखाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो गइराखेको कन्ट्रीहरूमा चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गरेर पठाउने भन्ने कुरा हो, नयाँ कन्ट्रीमा पठाउने कुरा भएन। ओमनमा गइराखेको छ, ओमनमा 20,000 भन्दा बढीले काम गरिराखेको छ, जो कि सबै चाहिँ इलिगल गएका हुन्, गैर कानुनी प्रक्रियाबाट गएका हुन्। कुवेतमा नि गैर कानुनी प्रक्रियाबाट गएको हो। साउदी 40,000 भन्दा बढी छ होइन, त्यो पनि संस्थागत गएको होइन, त्यो पनि इलिगल गएको हो।
कतारमा इलिगल गएको छ, हैन? त्यस कारणले गर्दा संस्थागत त गएकै छैन नि। अब बन्द गर्नुको अर्थ के हो भन्दाखेरि अब वैधानिक रूपले जाँदाखेरि समस्या भएको हो वा अवैधानिक रूपले जाँदा र कानुनी गैर कानुनी रूपले जाँदा समस्या हो, त्यसलाई आइडेन्टिफाई गर्नु पर्यो नि त। वैधानिक रूपले गएकोमा समस्या आएको भने अहिलेसम्म वैधानिक रूपले गएकै छैन। 130 जना समथिङ मात्रै युएमा चाहिँ 4 महिना अघि खुलेर गएको भन्दाखेरि संस्थागत रूपमा त अरू कन्ट्री त अहिलेसम्म गएको छैन नि त। त्यसलाई व्यवस्थित गर्न बनेको निर्देशिका हो कि हामीले व्यवसाय गर्नु पाउनुपर्छ, पठाउनु पाउनुपर्छ भन्ने हाम्रो मान्यता होइन। महिला भनेको अत्यन्त संवेदनशील र सेन्सिटिभ विषयवस्तु हो र यो सेक्टर हो। त्यसले गर्दा यसलाई व्यवस्थित र सुरक्षित गर्नको लागि चाहिँ निर्देशिकाले व्यवस्था गरे अनुसार कामदार चाहिँ गयो भने सुरक्षित हुन्छ महिलाहरू।
समाजले आफूहरू नेपाल सरकार मन्त्री परिषदले पारित गरेको निर्देशिका अनुसार सूचीकृत भई वैदेशिक रोजगार विभागमा 25 लाख रूपियाँ थप धरौटी राखी काम गर्न खोजिरहेको बेला समितिले सूचीकृत संस्थालाई दलाल, बिचौलिया र संगठित मानव तस्कर जस्ता शब्दहरू प्रयोग गरेको भन्दै आपत्ति समेत जनाएको छ। घरेलु कामदार संस्थागत रूपमा पठाउन राखेको धरौटी कामदार फर्किएर नआएसम्म फिर्ता नहुने प्रावधान रहेकोले सूचीकृत म्यानपावर कम्पनीहरूले राखेको धरौटी तत्काल फिर्ता नहुने भएको छ। मलेसियामा वैदेशिक रोजगारीको सुवर्ण अवसर। Free visa, free ticket, free service charge सहित मलेसियाको बहुप्रतिष्ठित कम्पनी जाविल सर्किट SDN BSD बाट 250 जना अपरेटरहरूको माग भइआएको छ। प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। फाइनल अन्तर्वार्ता कम्पनीकै प्रतिनिधिबाट आगामी वैशाख 2 र 3 गते हुनेछ। प्री अन्तर्वार्तामा सामेल भएकाहरू मात्र फाइनल अन्तर्वार्तामा सहभागी हुन पाउनेछन्। सम्पर्क सिद्ध ग्लोबल सर्भिसेस पाली, सिनामंगल 9, काठमाडौँ। फोन 44 82 814 र 41 16 635। मोबाइल 98 510 76 049 र 98 510 72 551।
दुबईमा 100% जब प्लेसमेन्ट ग्यारेन्टी। हामी तपाईलाई 6 month diploma in culinary arts cooking गरी दुबईका स्टार होटलहरूमा जब प्लेसमेन्ट गराउँछौँ। सम्पर्क Mountain Multiple Training Center, Hotel Management and Culinary Arts, Vasundhara. Phone number 4387405, mobile number 9851152323। वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौं। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book, Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। फोन नम्बर 4226366।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
साउदी अरब सरकारले अवैधानिक अवस्थामा बसेका आप्रवासी कामदारहरूलाई दिएको आम माफीबाट नेपाली कामदारहरूलाई अधिकतम लाभ पुर्याउन प्रधानमन्त्री कार्यालयले घुम्ती शिविरलाई प्रभावकारी बनाउने बताएको छ। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार ऋषिराम अधिकारीले साउदी स्थित नेपाली बाहुल्य क्षेत्रमा घुम्ती शिविर सञ्चालन गरिने जानकारी दिनुभयो। साउदी अरब सरकारले गत बुधबारदेखि लागू हुने गरी 90 दिनको समय राखेर दोस्रो पटक आम माफी कार्यक्रम घोषणा गरेको छ।
तोकिएको श्रम अवधि भन्दा बढी बसेका, धार्मिक भ्रमणमा गएर लुकेका वा विभिन्न प्रयोजनको भिसामा गएर अवैध रूपमा बसेका आप्रवासी कामदार आम माफीबाट बिना जरिवाना स्वदेश फर्किन सक्नेछन्। प्रधानमन्त्री पुष्पकमल दाहालका वैदेशिक रोजगार विज्ञ सुशील ढुङ्गानाले नेपाल सरकारले लामो समयदेखि अवैध रूपमा बसेका नेपाली कामदारहरूलाई नेपाल फर्काउने गृह कार्य गरिरहेको बेला साउदी अरबले घोषणा गरेको आम माफी नेपालीका लागि एउटा अवसर भएको बताउनुभयो। गैर आवासीय संघ वैदेशिक रोजगार तथा आप्रवासी कामदार कल्याण समितिका संयोजक धरम केसीले आम माफीको कार्यक्रममा कामदारमाथि हुन सक्ने शोषणबाट बचाउन सबै पक्ष सचेत हुनुपर्ने माग गर्नुभयो।
साउदीमा के हुन्छ भने यहाँ स्वदेश फर्किनको लागि एक्जिट भिसा चाहिन्छ, अनिवार्य हो। एक्जिट भिसा पर्मिट नलिकन कोही पनि स्वदेश फर्किन पाउँदैन। एक्जिट भिसा लिनको लागि साउदीको कानुनमा एकाउन्ट क्लियर भएको हुनुपर्छ। As a rule, pre condition. Account clear भनेको रोजगारदाताले मैले दिनु छैन, कामदारले मैले लिनु छैन भनेर दुवैले सही गर्ने हो कागज। त्यो सही नगरिकन एक्जिट भिसा मिल्दैन। अब यो यसअघिको प्र्याक्टिस के हो भने त्यो एक्जिट भिसा पाउनको लागि पीडित कामदारहरू जसले 3 महिना, 6 महिना, 10 महिना, वर्षसम्मको तलब पाएको हुँदैन, नपाएर पनि पाए भनेर साइन गरिदिनु पर्ने व्यवस्था थियो है। अर्थात् कामदारको तलबले एक्जिट भिसा किनिन्थ्यो अहिलेसम्मको। त्यो खालको सौदाबाजी हुन्थ्यो भने आम माफीले फरक पार्ने के हो भन्दा यो उनीहरूले किन्नु किन पर्छ भने फाइन तिर्नुपर्छ। एकामा रिन्यू नगराएको कति पिरियडदेखि चाहिँ अवैध बसेको हो, त्यो पिरियडको मासिकको हिसाबले रोजगारदाताले फाइन तिरेपछि अन्य लिगल स्ट्याटसमा अनि एक्जिट पर्मिट आउँछ। अहिले चाहिँ यो फाइन चाहिँ नभएको अवस्था। अब त्यो चाहिँ एक्जिट भिसा पाउनको लागि जरिमाना तिर्नु पर्दैन, चाहे 2 वर्ष 4 वर्षदेखि चाहिँ अवैध बस्यो किन त यो चाहिँ। तर तलब चाहिँ कामदारले पाउनु पर्यो नि, फेरि म्यान पावरले अब तलब दिनुपर्छ, नत्र भने आउँदैनन्, कतिपय पीडितहरू फेरि पनि छुट्छ। किनभने तलबको लागि हामी यहाँ आयौँ, अब त्यो तलबै छोडेर जानुपर्ने हो भने किन जाने? जान त हिजो पनि पाएको थियौँ, भोलि पनि पाउँछौँ। एउटा कुरो के हो भने हरेकचोटि यो आम माफीमा एउटा इन्सेन्टिभ देखाइन्छ, प्रोत्साहन गर्न खोजिन्छ, अर्को पनिसमेन्ट पनि देखाइन्छ। अहिले गएनौ भने 1 लाख रियाल जरिमाना भनेर 2013 पनि भनिएको थियो, तर त्यो जरिमाना कहिले कसैलाई लागु भएन, म त्यही छु है। यो बुझेले बुझेका छन्। त्यसकारण यो जरिमानाको पाटोले तर्साउँदैन। हिजो जसरी यो आम माफी घोषणा हुनुभन्दा पनि जेलमा खुट्टा टेक्ने ठाउँ छैन, आउनेहरू आइरहेछन्, पैसा खुवाएर आइरहेछन्, कमिसन दिएर आइरहेछन्। जबकि आम माफीको बेला टोटल्ली फ्री हो, कुनै फाइन लाग्दैन, एक्जिट भिसा पनि फ्रीमा पाइन्छ, इभन रिटर्न टिकट पनि साउदी सरकार आफैले दिन्छ। एउटा नोट गर्नुपर्ने कुरो, सरकारको क्याबिनेटको डिसिजन छ, सरकारको कन्ट्रोलमा आइसकेपछि उनीहरूलाई आफ्नै टिकट काटेर एयरपोर्ट पुर्याउन पनि सरकारी गाडी जान्छ। अहिले पनि, हिजो पनि, भोलि पनि, जहिले पनि यो सरकारी नीति हो भने खर्च कहाँनिर छ? तर म आफैले दमाम एयरपोर्टमा यता आउँदै गरेका पहिलो पेपर जो ट्राभल डकुमेन्ट हो, जसको पासपोर्ट हुँदैन, उनीहरू ट्राभल डकुमेन्टबाट वान वे ट्राभल गर्छन् है। त्यो पेपर बोकेका लहर 13 जना भाइहरूलाई सोधेँ, कति तिरेर आउनुभयो भन्दा 1500, 1800, 2200, 2500 रियालसम्म तिरेर फर्केका थियो। 2013 को आम माफी, जतिखेर 6 महिना प्लस 3 महिना थपिएको पनि थियो। अहिले फेरि त्यो दोहोरिँदैन भन्ने आधार छैनन्, किनभने पात्र तिनै छन्, प्रवृत्ति त्यही छ, दलालहरू त्यही छन्, कमिसनखोरी त्यही छन्। इभन स्थानीय कर्मचारी जो 10 वर्ष दलाली गरे, अहिले पनि उनको क्षेत्रमा ठुलो क्षेत्र छ, 3 लाखको अभिभावक बनेर एकजना दलाल बसिरहेछ, अझै पनि छन्। त्यसकारण यी समस्याका जडहरू र यो पात्र र प्रवृत्ति रहिरहेसम्म नेपालीहरूको यो अवसरको सुविधा फेरि पनि सुविधाजनक हुँदैन, निःशुल्क हुँदैन। फेरि पनि महिनौ चाहिँ घाम खजुरको बसेर अनि बल्ल बल्ल त्यो चाहिँ भिसा पाउने र ट्राभल डकुमेन्ट पाउने र चाहिँ आउनुपर्ने नियति फेरि भोग्नुपर्ने अवस्था छ। त्यसकारण सरकारको घुम्ती टोली जाओस् र त्यो बेला धेरै कुराहरू हेर्न सक्छ। दूतावासले कसरी सेवा दिइरहेछ त्यो हेर्न जरुरी छ, क्रस चेक गर्नुपर्छ। सरकारी कर्मचारीले कसरी सेवा, त्यो सरकारको कर्मचारीको नाकमुनि यो कमिसन खोरी किन चल्छ, यो कुराको जाँच गर्नु अति जरुरी छ।
साउदी सरकारले 29 मिलियन साउदी रियालको कोष खडा गरेको कारण आम माफीमा घर फर्किने कामदारलाई कुनै लागत नलाग्ने उहाँको भनाइ छ। गैर कानूनी रूपमा साउदीमा काम गरिरहेका र नेपाल फर्कन चाहनेले हेलो सरकारमा सिधै टेलिफोन गरेर गुनासो टिपाउनुका साथै राहदानी विभाग, परराष्ट्र मन्त्रालय, अध्यागमन विभागमा इमेल पनि गर्न सकिनेछ भने साउदी स्थित नेपाली दूतावासमा सिधै सम्पर्क गर्न पनि सकिने बताइएको छ।
साउदीमा हाम्रो सामाजिक सञ्जालहरू अलिक भरपर्दो नभएको र त्यहाँ अलिक सबैको एक्सेसमा नभएको र कतिपयको त एक्सेसमै नभएको अवस्थाले गर्दाखेरि हामीले लाभान्वित पुर्याउनु पर्ने अति अपरिहार्य व्यक्ति मार्फत पनि हाम्रो सेवा नपुग्ला कि भन्ने डरले हामीले नेपालमा चाहिँ यो प्रचार प्रसारलाई एकदम व्यापक बनाउन खोजेका छौँ। यसको उद्देश्य यो हो कि यदि यहाँ प्रचार प्रसार गरियो भने उनीहरूले आफ्नो परिवार मार्फत त्यो जानकारी उहाँ पाउन सक्छन् र लाभ लिन सक्छन् भन्ने कुरा छ। हामीले हेलो सरकारबाट जति पनि नोटहरू आउँछ उहाँ सल्भ हुन नसक्ने नोटलाई हामी आफै ह्यान्डल गर्छौँ, परराष्ट्र वैदेशिक सम्बन्ध शाखाबाटै ह्यान्डल गर्छौँ र जति पनि केसहरू छन् उहाँ सुल्झिन सक्दैनन् भनेदेखि हाम्रो यहाँको अरू सरकारवाला निकायहरू जस्तै पासपोर्ट डिपार्टमेन्ट अथवा कन्सुलर सेवा विभाग अथवा वैदेशिक रोजगार प्रबन्धन विभाग सहित यी सबैलाई हामी चाहिँ समन्वयकारी भूमिकामा ल्याउन खोजिरहेका छौँ। यस कारणले यो अलिकति बढी प्रभावकारी हुन्छ भन्ने हाम्रो सोचाइ छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौ। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book, Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। फोन नम्बर 4226366।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै धोइदियो। बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
Phone number 5104525।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600 4386204। विश्वासिलो काम, पङ्गेनी हो नाम।
तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डो, ललितपुर। फोन नम्बर 5534042, 5522063।
सफलता र सम्मान त्यो बेला पाइन्छ जब हामी आफ्नो काममा लगनशील र इमान्दार भएर लाग्छौँ। संसारा रेमिट जस्तै।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
ईपीएस प्रणालीबाट रोजगारीका लागि कोरिया जान यस वर्ष 76,000 बढीले आवेदन दिएका छन्। वैदेशिक रोजगार विभाग ईपीएस कार्यालय ग्वार्कोका निर्देशक बाबुराम खतिवड़ाले पहिलो पटक प्रयोगमा ल्याइएको अनलाइन प्रणालीबाट आवेदन गर्ने काम सोचे भन्दा सफल देखिएको जानकारी दिँदै अनुभवको कमीका कारण केही आवेदकले नाम, थर र जन्ममिति जस्ता आधारभूत विषयमा गल्ती गरेकोले त्यसलाई सच्याउने काम भइरहेको बताउनुभयो।
हामीले यो अनलाइन प्रणालीबाट दरखास्त सङ्कलन गर्ने जुन कार्यको थालनी गर्यौं त्यो 100% सफल भएको छ। तथापि आवेदकहरूले आवेदन भर्दाखेरि धेरै मतलब विवरणहरू चाहिँ गल्ती टाइप गरिदिनाले अहिले 20 गतेदेखि यो सच्याउने 20 गतेदेखि 25 गतेसम्म विवरण सच्याउनलाई हामीले म्याद दिएका थियौँ। त्यो ठुलो सङ्ख्यामा झन्डै 10 देखि 15% टोटल आवेदकहरूमध्ये 10 देखि 15% आवेदकहरूले चाहिँ विवरण गल्ती टाइप गरेर, जस्तो नाम थर, इमेल एड्रेस, जन्ममिति आदि गल्ती टाइप गर्नाले थुप्रै मानिसहरू फोनबाट पनि र अहिले मेरो प्राङ्गणमा तपाईँले लगभग त्यो दृश्य क्याप्चर गरिसक्नु भएको छ। धेरै मानिसहरू विवरण सच्याउनको लागि मेरो अफिसमा लाइनमा छन्। त्यो हाम्रो सिस्टमको कारणले त्यस्तो गल्ती भएको होइन। त्यसमा चाहिँ व्यक्तिले विवरण गलत भरिदिनाले समस्या आएको छ। जनचेतनाको कमी, IT friendly आवेदक नहुनु अनि साइबर क्याफेवालाहरूले चाहिँ जसले व्यावसायिक रूपमा त्यो फर्म भर्ने काम गर्नुभएको छ उहाँहरूले रुजु नगरिकन सब्मिट गरिदिनु आदि कारणले गर्दाखेरि अहिले 2-3 दिनदेखि अफिसमा विवरण गल्ती हुनेहरूको चाप बढी छ। साथै तपाईँलाई फोनबाट पनि हाम्रो एउटा फोन त्यो टिप्नकै लागि जसको विवरण गल्ती भएको छ हामीहरूले सुरुमै सूचना जारी गरेका थियौँ कि कसैको विवरण गल्ती भयो भने फोन गर्नुहोस् वा कार्यालयमा आउनुहोस् भनेर भनेका थियौँ। फोन पनि 10 देखि 5 बजेसम्म व्यस्त छ। एकदमै हामी एक दिनमा 500 देखि 700 व्यक्तिहरूको फोनबाट करेक्सन गरिरहेका छौँ भने 1000 देखि 1500 सम्मको हामीहरूले अफिसबाटै संशोधन गर्ने काम गरिरहेका छौँ।
विवरण प्रष्ट नभएका आवेदकले 25 गतेसम्म कार्यालयमा उपस्थित भएर सच्याउने समय दिइएको जानकारी दिँदै निर्देशक खतिवड़ाले भाषा परीक्षा जेठ 27 र 28 गते काठमाडौँमा हुने जानकारी दिनुभयो।
काठमाडौँमा सञ्चालन गर्छौँ र जेठको 27 र 28 गते सञ्चालन गर्छौँ। पोखराबाट केही डिमान्ड आएको छ, हाइली प्रेसर छ भनौँ, त्यहाँको विगत वर्षमा त्यहाँ केन्द्र थियो, यसपालि परीक्षा केन्द्र यो अनलाइनकै कारणले टेक्निकल समस्याको कारणले हामीहरूले पोखरामा परीक्षा केन्द्र कायम गर्न सकेनौँ। त्यो विषयमा चरणबद्ध रूपमा एचआरडी कोरिया शाखासँग संवाद भइरहेको छ र त्यो प्रयास हाम्रो जारी छ।
व्यवस्थित र मर्यादित रूपमा भाषा परीक्षा सञ्चालन गर्न कोरियाली पक्षसँग छलफल जारी रहेको जानकारी दिँदै उहाँले भाषा परीक्षाको नतिजा असार 16 गते प्रकाशन गरिने जानकारी दिनुभयो। उहाँले अर्काको नाममा परीक्षा दिनेहरूलाई कडा कारबाही गरिने बताउनुभयो।
कारबाही यस्तो, एसएलसी परीक्षा, आइए परीक्षा, युनिभर्सिटीका परीक्षाका छुट्टै ऐन नियमले व्यवस्थित गरेको छ। यो केसमा उनीहरूलाई कारबाही भनेको त्यो परीक्षा नक्कली परीक्षार्थी र सक्कली परीक्षार्थी दुवैले कालान्तरमा फर्म पनि भर्न नपाउने हो मुख्य कारबाही। दोस्रो कारबाही भनेको हाम्रो नेपालको केही सार्वजनिक अपराध र ऐन अन्तर्गत मुद्दा चलाउने हो। त्यही दुईटा बमोजिम कारबाही हुन्छ।
कोरियाले यस वर्ष 10,200 कोटा तोकेको छ। यो वर्ष प्राप्त कोटा मध्ये 4,000 उत्पादन र 6,200 कृषि र पशुपालन क्षेत्रतर्फ हो। आवेदक मध्ये 51,157 जनाले कृषि र 24,328 जनाले म्यानुफ्याक्चरिङ अर्थात उत्पादनतर्फ आवेदन दिएका छन्। सन् 2008 देखि दक्षिण कोरियाले उत्पादनमूलक क्षेत्र तथा कृषि र पशुपालनका लागि नेपालबाट श्रमिक लैजान थालेको हो। ईपीएस सुरु भए यता करिब 40,000 युवा युवती कोरिया पुगिसकेका छन्। सन् 2008 यता 50,365 जनाले भाषा परीक्षा उत्तीर्ण गरेका छन्।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।